नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ। मैले अस्ति एउटा भिडियो राखेको थिएँ र त्यसमा मैले भनेको थिएँ रोमानियाको नयाँ इमिग्रेसन नियमको बारेमा मैले निरन्तर रूपमा जानकारीहरू तपाईहरुलाई उपलब्ध गराउँदै जानेछु। भर्खरै अस्ति अप्रिल 27 तारिकको एउटा नियम पारित भएको थियो, जसले गर्दाखेरि चाहिँ रोमानियामा इलिगल बसोबास गर्दै आउनुभएका सम्पूर्ण विदेशी नागरिकहरूलाई लिगल बनाउनका लागि एउटा नियम पारित भएको थियो। त्यो भनेको जो साथीहरू चाहिँ रोमानियामा वर्किङ भिजामा इन्ट्री हुनुभयो, विभिन्न कारणवश, कम्पनीको कारणले, कतिपय आफ्नो कारणले, कतिपय विभिन्न अन्य टेक्निकल कारणहरूले गर्दा इलिगल भएर जो रोमानियामै बसोबास गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ एउटा अब आम माफी जस्तो लिगल हुने एउटा प्रक्रियाको लागि यहाँको सरकारले एउटा नियम पारित गरेको थियो। त्यस विषयमा रहेर मैले अस्ति तपाईँहरूलाई एउटा सानो भिडियो पनि बनाएर प्रस्तुत गरेको थिएँ। आज त्यो भिडियोको बारेमा हामीले तपाईँहरूलाई थप जानकारी दिन म गइरहेको छु। अस्तिको भिडियोमा चाहिँ ल यस्तो भयो भन्ने मात्र थियो, तर अब केही कुराहरू डिटेलमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। तपाईँहरू पहिलोपटक मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने एकपटक सब्सक्राइब गरेर जानुहोला। रोमानियामा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि आवश्यक जानकारीहरूका भिडियोहरू तपाईँहरूले मेरो च्यानलमा पाउन सक्नुहुनेछ है त। आउनुहोस्, अब धेरै भूमिका नबाँधौँ, विषयवस्तुमै प्रवेश गरौँ। जुन गत अप्रिल 27 तारिकको यहाँको सरकारले एउटा नियम बाहिर प्रस्तुत गरेको थियो इमिग्रेन्ट्सहरूलाई लक्षित गरेर, तपाईँहरू चाहिँ आगामी डिसेम्बर 31 तारिकभित्रमा लिगल हुने प्रक्रियामा जान सक्नुहुन्छ। त्यसको लागि एउटा डेट दिएको छ, जुन जुनको 27 तारिकभित्रमा तपाईँहरूले आफू बसोबास गर्ने जिल्लाको इमिग्रेसन अफिसमा गएर आफ्नो डिटेल डिक्लेयर गर्ने है। भन्न खोजेको मतलब तपाईँहरू जो पनि इलिगल हुनुहुन्छ, रोमानियाको इमिग्रेसन अफिस, तपाईँहरूको नजिक जुन इमिग्रेसन अफिस छ त्यसको नजिकै गएर, तपाईँहरू बसोबास गर्ने ठाउँ नजिकै गएर नजिकको इमिग्रेसन अफिसमा तपाईँको नाम, तपाईँको पासपोर्ट नम्बर, तपाईँ कहाँ बस्नुभएको छ है, अनि त्यसपछि सम्पूर्ण डिटेलहरू तपाईँले त्यहाँ रजिस्टर गर्नुहोस्। त्यसपछि त्यहाँको अफिसले तपाईँलाई एउटा यो पेपर दिन्छ, जुन मैले स्क्रिनमा सेयर गरिरहेको छु, यो हेर्नुहोस्। यो पेपर तपाईँहरूले पाएपछि त्यसपछि चाहिँ तपाईँहरूले डिसेम्बर 31 तारिकभित्रमा कुनै पनि रोमानियाको रोजगारदाताहरूलाई सम्पर्क गरेर, अथवा तपाईँले कतिपय साथीहरू इलिगल अवस्थामै काम गरिरहनु भएको छ कतिपय कम्पनीलाई, तिनै कम्पनीलाई चाहिँ अब चाहिँ हामीलाई लिगल बनाउनु पर्यो भनेर उहाँहरूलाई जानकारी गराउन सक्नुहुन्छ। यदि उहाँहरूलाई यसबारेमा जानकारी छैन भने जुन ल पारित भएको थियो त्यसको डिटेल मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, यो त्यहाँबाट लिङ्कबाट तपाईँहरूले आफ्नो रोजगारदाताहरूलाई देखाउन सक्नुहुनेछ। त्यसको लागि एउटा मापदण्ड के दिएको छ भने तपाईँ चाहिँ आगामी जुन 27 तारिकभित्रमा गएर इमिग्रेसनमा डिक्लेयर हुनुपर्छ। तपाईँको एड्रेस, तपाईँको नाम, तपाईँको पासपोर्ट है, तपाईँ रोमानियामा कहिले इन्ट्री हुनुभएको थियो लगायतका विषयमा तपाईँहरूले सम्पूर्ण जानकारी त्यहाँ दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले कुनै पनि लोयरलाई समाउनु पर्दैन, कसैलाई एक रुपियाँ पनि शुल्क दिनु पर्दैन है। तपाईँ आफै जानुहोस् अनि डराउनु पनि पर्दैन ताकि ओहो म त इलिगल छु, मलाई नेपाल पठाउँछ कि अथवा मलाई चाहिँ फर्काइदिन्छ कि भन्ने त्यो डर पनि नराख्नुहोस्। तपाईँलाई डिसेम्बर 31 तारिकसम्ममा कुनै पनि हालतमा यिनीहरूले फिर्ता पठाउँदैन है। र यो कतिपय अवस्थामा लागू के नहुन सक्छ भने तपाईँहरूलाई पहिला नै डिपोर्टेसनको लेटर थमाइएको छ होइन। कतिपय साथीहरूलाई चाहिँ ल तपाईँले चाहिँ अब 15 दिनभित्रमा देश छोड्नुपर्ने अथवा एक महिनाभित्रमा रोमानियाबाट आउट भइसक्नुपर्ने भन्ने पेपर पाएर पनि तपाईँहरू रोमानिया बस्नुभएको छ भने चाहिँ तपाईँहरूको खण्डमा चाहिँ यो लागू नहुन पनि सक्छ। अथवा तपाईँ 5-7 वर्षदेखि नै इलिगल अवस्थामा रोमानियामा बसिरहनु भएको छ भने पनि तपाईँलाई यो नियम लागू नहुन पनि सक्छ। र केही समयदेखि 1-1.5 वर्ष 2 वर्ष यता र पछिल्लो समय विविध कारणवशले तपाईँ इलिगल हुनुभएको छ भने चाहिँ अवश्य पनि तपाईँहरूको लागि यो सुवर्ण अवसर हो। यो अवसर नगुमाउनु होला होइन। अब गुमाउनु भयो भने पनि नेपाल जानु पऱ्यो, फेरि 9-10 लाख रुपियाँ खर्च गरेर फेरि रोमानिया आउनुपर्ने हुन्छ। एटलिस्ट तपाईँ चाहिँ एक्टिभ भएर यो प्रक्रियालाई चाहिँ फलो गर्नुभयो भने चाहिँ अवश्य तपाईँहरूलाई चाहिँ लिगल हुने अवसर छ साथी हो है। फेरि जानकारी गराउन सक्छु, अप्रिल 27 तारिकको यो नियम चाहिँ पारित भएको छ। तपाईँले जुन 27 तारिकभित्रमा चाहिँ इमिग्रेसन अफिसमा गएर डिक्लेरेसन पेपर त्यहाँबाट लिनुहोला, आफ्नो सम्पूर्ण जानकारी उनीहरूलाई दिएर। र महत्त्वपूर्ण जानकारी के छ भने तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँको घरको डिटेल उनीहरूलाई दिनुहोला। अघिल्लो भिडियोमा मैले के भनेको थिएँ, तपाईँले कुनै कन्ट्र्याक्ट पेपर लिएर जानुपर्ने हुन्छ सक्छ पनि भनेको थिएँ, तर त्यो नचाहिने रहेछ। जस्ट तपाईँ कहाँ बस्नुहुन्छ भन्ने लोकेसन चाहिँ उनीहरूलाई दिनुहोला है। तर लोकेसन दिँदा जहाँ बसिरहनु भएको छ त्यही ठाउँको दिनुभयो भने राम्रो हुन्छ, गलत लोकेसन नदिनु होला। अनि त्यसपछि तपाईँले चाहिँ फर्दर प्रोसेसको लागि अगाडि बढ्न तपाईँलाई सहज हुन्छ। फेरि पनि ख्याल गर्नुहोस्, जुन 27 गतेभित्र, जुन 27 तारिकभित्र तपाईँ त्यहाँ गएर आफ्नो डिटेल उपलब्ध गराएर इमिग्रेसनले दिने यो पेपर चाहिँ लिन नभुल्नुहोला। मैले स्क्रिनमा राखिदिएको छु, यो स्याम्पल हो एउटा, केही साथीहरूले लिइ पनि सक्नुभयो। यो प्रक्रिया अगाडि बढिसकेको छ होइन। कतिपय साथीहरूले भन्नुभएको थियो यो नियम लागू भइसकेको छैन भनेर अस्ति केही गुनासोहरू देखेको थिएँ मैले सामाजिक सञ्जालमा। यो नियम लागू भइसक्यो, इमिग्रेसनले यस्तो खालको पेपरहरू दिन सुरु गरेको छ है। फेरि पनि ख्याल गर्नुहोस्, जुन 27 तारिकभित्र तपाईँले इमिग्रेसनमा गएर डिक्लेयर हुनुपर्नेछ, आफ्नो डिटेल उनीहरूलाई दिनुपर्नेछ। यदि त्योभन्दा पछाडि चाहिँ तपाईँहरू जानुभयो भने फेरि डाइरेक्ट तपाईँहरूलाई डिपोर्ट गरिदिन सक्छ है। ख्याल गर्नुहोस्, 2 महिनाको टाइम छ। 2 महिनाभित्र गएर तपाईँले त्यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। त्यो रजिस्ट्रेसन गरिसकेपछि तपाईँले एउटा पेपर पाउनुहुन्छ। त्यो पेपर पाइसकेपछि डिसेम्बर 31 तारिकभित्रमा तपाईँले रोमानियामा काम खोजेर काम गर्न पाउनुहुनेछ है। एकदमै ख्याल गर्नुहोस् है, डेट सम्झिनुहोस्। अप्रिल 27मा यो सूचना प्रभाव भयो। जुन 27 तारिकभित्र तपाईँ इमिग्रेसनमा गएर तपाईँहरूले आफ्नो बारेमा डिटेल टिपाउनु पर्ने हुन्छ। त्यहाँबाट एउटा पेपर दिन्छ, त्यो पेपर लिनुपर्ने हुन्छ। त्यसपछि डिसेम्बर 31 तारिकसम्म तपाईँ चाहिँ लिगल हुने एउटा सुवर्ण अवसर छ है। अर्को कुरा ख्याल गर्नुहोस्, तपाईँले कसैलाई 1 रुपियाँ पैसा पनि दिनु पर्दैन यो पेपर लिनका लागि है। अब बाटाघाटाका फाटाफुट्टा खातेपाते दलेहरू एक्टिभ पनि छन् यो बेलामा, त्यो नगर्नु होला। अब तपाईँलाई केही हेल्प चाहिन्छ भने रोमानियामा लिगल्ली यो तपाईँको इमिग्रेसनसँग सम्बन्धित काम कारवाही गरिरहनुभएका रोमानियन अथवा नेपाली नागरिकहरूको अफिसमा गएर तपाईँले जानकारी लिन सक्नुहुन्छ। नत्र यी टिकटकतिर फेसबुकतिर भेटिने रस्तावाला दलालहरूलाई समाएर आफ्नो पैसा चाहिँ 1 रुपियाँ पनि खर्च नगर्नु होला है। अब एउटा कुरा के छ भने फेरि तपाईँले त्यो पेपर लिइसकेपछि तपाईँले चाहिँ कतै काम गरेको थाहा हुनु हुँदैन इमिग्रेसनलाई। इनकेस कहीँ तपाईँलाई काम गरेको अवस्थामा पक्रियो भने फेरि तपाईँलाई चाहिँ तपाईँको त्यो प्रक्रिया चाहिँ अगाडि नबढ्न सक्छ। नियममा के भनिएको छ भने तपाईँहरू डिक्लियर भइसकेपछि तपाईँहरूले चाहिँ काम गर्न पाउनु हुँदैन है। अब काम गर्नुभयो भने पनि तपाईँले चाहिँ अब गुपचुपमा काम गर्नुपर्ने हुन्छ। यदि इनकेस कहीँबाट इमिग्रेसनले छापा हान्दा तपाईँहरू पक्रिनु भयो भने चाहिँ तपाईँको यो प्रक्रिया अगाडि नबढ्ने बताइएको छ है। दुईवटा कुरा याद गर्नुहोस्, फेरि पनि भन्न चाहन्छु, एक सुको कसैलाई पैसा नदिनुहोस् यो पेपर लिनका लागि है। तपाईँ कुनै पनि काम गरिरहेको कम्पनीमा कार्यरत हुनुहुन्छ, त्यो कम्पनीलाई चाहिँ इन्फर्मेसन दिनु, मैले यो पेपर लिएर आएँ, अब चाहिँ म काम गर्न योग्य हुन्छु, तैँले मेरो फर्दर प्रोसेस अगाडि बढाइ भन्न पाउनुहुन्छ। यदि तपाईँ कहीँ काम नगरी कहीँ होस्टेलमा अथवा कुनै साथीहरूसँग बसिरहनु भएको छ भने तपाईँले चाहिँ रोमानियाको कुनै पनि एजेन्सीमा सम्पर्क गरेर पनि तपाईँले फर्दर पाइला चाल्नुहुन्छ। तर यी बाटाघाटाका दलालहरूसँग चाहिँ नजानु होला। यदि तपाईँ बाटाघाटा यी टिकटकतिर फेसबुकतिर प्याउ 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 गरेर पोस्ट गर्ने, भ्याकेन्सी अनाउन्स गर्नेहरूसँग जानुभयो भने फेरि तपाईँको समय बर्बादी हुनसक्छ, तपाईँ इलिगल हुन सक्नुहुन्छ फेरि पनि है। जुन एउटा अवसर आएको छ त्यो पनि तपाईँले गुमाउन सक्नुहुन्छ। डाइरेक्ट रोमानियन एजेन्सीहरू खोज्नुहोस् इन्टरनेटमा जति पनि छन्, त्यहाँबाट कुनै दिन अफिस टाइममा भिजिट गर्नुहोस्। शनिबार आइतबार जति बेला पाए त्यति बेला कसैलाई म्यासेज नगर्नुहोस्। अफिस आवरमा ठ्याक्क बिहान 9 बजीदेखि बेलुका 5:30 बजीसम्म सोमबारदेखि शुक्रबारभित्रमा रोमानियन अफिसहरूमा गएर तपाईँहरूले त्यहाँ पनि जानकारी गराउन सक्नुहुन्छ होइन। अब कतिपय साथीहरूले चाहिँ केही पनि आइडिया छैन भने यो युट्युबमा कमेन्ट गर्नुहोला। केही लयरहरूको डिटेल हामीले इमेल आइडी तपाईँहरूलाई फरवर्ड गरिदिनेछौँ, त्यहाँ गएर पनि तपाईँहरू काउन्सिलिङ गर्न सक्नुहुन्छ। तर त्यो पेपर लिइसकेपछि, पेपर लिनका लागि कोही माइकालाल तपाईँलाई चाहिँदैन है। तपाईँ सामान्य टुटेफुटे इङ्ग्लिस बोल्न जान्नुभएको छ अथवा रोमानियन जान्नुभएको छ भने इमिग्रेसन अफिसमा जानुहोस्, त्यहाँ गएर अनि म चाहिँ इलिगल हो भनेर आफ्नो सम्पूर्ण डिटेलहरू उनीहरूलाई दिनुहोस्। तपाईँलाई कुनै पनि खालको समस्या हुँदैन, तपाईँलाई कहीँ डिपोर्ट गरिँदैन, तपाईँलाई कसैले समाउँदैन है। यो चाहिँ एकदमै महत्त्वपूर्ण जानकारी छ। जति पनि रोमानियामा इलिगल भएर बस्नुभएको साथीहरू, उहाँहरू समक्ष यो भिडियो सेयर गर्नुहोला। आगामी दिनमा पनि म यो विषयमा अझै जानकार साथीहरूसँग अथवा यहाँका इमिग्रेसन लयरहरूसँग कन्सल्ट गरेर अनि फेरि थप जानकारीहरू तपाईँहरूको माझमा लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला। यो रोमानियामा बसोबास गर्ने नेपालीहरूको लागि इम्पोर्टेन्ट जानकारीहरू विगतका 5-6 वर्षदेखि मैले यहाँ पस्किँदै आएको छु। होला कहिले भिडियो 3-4 महिना 6-7 महिनामा आउँछ, अनि मैले चाहिँ अनावश्यक भिडियोहरू हालेर तपाईँहरूलाई चाहिँ हैरान चाहिँ पार्ने छैन है त। अन्तिममा फेरि पनि भन्छु, कसैलाई एक सुको पनि पे नगर्नुहोस् अहिले है। डाइरेक्ट इमिग्रेसन अफिसमा जानुहोस्, आफ्नो एड्रेस डिक्लेयर गर्नुहोस्। फर्स्ट कुरा, तपाईँ कहीँ इलिगली रूपमा काम गरिरहनु भएको छ भने तपाईँको रोजगारदातालाई, तपाईँको ओनरलाई, तपाईँको म्यानेजरलाई त्यो पेपर लगेर दिनुहोस्। ओरिजिनल पेपर आफैसँग राख्नुहोस्, फोटो चाहिँ उनीहरूलाई देखाइराख्नुहोस् है। तेस्रो कुरा, अब तपाईँ कहीँ पनि होस्टेलतिर बसिरहनु भएको छ, तपाईँ कहीँ काम गर्नु भएको छैन भने यो पेपर लिनुहोस्, त्यसपछि रोमानियन एजेन्सीहरूसँग गएर कुराकानी गर्नुहोस् है। तपाईँहरूलाई एजेन्सीहरूको डिटेल चाहिन्छ भने हामी चाहिँ कमेन्ट बक्समा इमेल आइडी उनीहरूको उपलब्ध गराइदिनेछौँ है। त्यसपछि यी फेसबुकतिर, टिकटकतिर अनि त्यसपछि जे पाए त्यही पोस्ट गर्ने दलालहरू जसले चाहिँ धेरैलाई इलिगल बनाउने यिनीहरूको पनि हात छ, तिनीहरूलाई चाहिँ फलो नगर्नुहोस् यो अवस्थामा, किनभने तपाईँ अलरेडी इलिगल भइसकेको मान्छे झन् तपाईँलाई खाल्डोमा हाल्छन् यिनीहरूले है। र कसैलाई पनि अहिलेको अवस्थामा इमिग्रेसनमा गएर यो पेपर लिनका लागि एक रुपियाँ पनि कसैलाई नदिनु हुनको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र थप जानकारीहरू म तपाईँहरूलाई दिँदै जानेछु यस विषयमा। हाम्रो चाहना के छ भने भोलि बिहान यो अवसर चाहिँ कोही पनि नेपाली साथीहरूले नगुमाउनु भन्न चाहन्छु, किनभने धेरै हामीले पछिल्ला दिनहरूमा केही जानकारीहरू सामाजिक सञ्जालमा प्रस्तुत गरिरहँदा पनि केही साथीहरू छुटेका छन्। यसैले तपाईँहरूले भिडियो हेर्नुभएको छ र तपाईँको साथी कोही इलिगल हुनुहुन्छ भने अथवा उहाँ इलिगल हुने सिचुएसनमा हुनुहुन्छ भने यो भिडियो चाहिँ प्लिज सेयर गरिदिनु होला। सेवा नै धर्म हो, कसैलाई पैसै दिनुपर्ने छैन। सही जानकारी सही ठाउँमा पुऱ्याइदिनु भएर सही समयमा साथीहरूले डकुमेन्ट बनाउनु पाउनु भयो भने त्योभन्दा ठुलो धर्म केही पनि हुँदैन है। त्यसले गर्दा सम्पूर्ण साथीहरूलाई सम्बन्धित है फेरि इलिगल भएको साथीहरू समक्ष यो भिडियो सेयर गरिदिनु होला। तपाईँ कुनै सामाजिक सञ्जालमा, फेसबुक ग्रुपहरूमा अथवा कहीँ हुनुहुन्छ भने, टिकटकतिर हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला है। हस्त नमस्कार, अहिलेलाई बिदा हुन्छु। बाँकी जानकारी तपाईँहरूलाई फेरि छिटै प्रस्तुत गर्नेछु। तपाईँको समय शुभ रहोस्। Thank you.